नमस्कार दर्शकवृन्द, आज क्रिसमस डे। क्रिश्चियन धर्मका संस्थापक येशू ख्रीष्टको जन्मदिनको सम्झनामा क्रिश्चियन धर्मावलम्बीहरूले संसारभरि क्रिसमस डे मनाइरहेका छन्। आजभन्दा 2025 वर्ष अघि डिसेम्बर 25 तारिकका दिन येशू ख्रीष्टको जन्म इजरायलको बेथलेहेममा भएको थियो। पवित्र आत्माबाट गर्भवती भई कुमारी मरियमबाट जन्मिएका भनिएको येशू ख्रीष्टले तीन मुख्य खुसियाली दिएको क्रिश्चियन धर्मावलम्बीहरूको भनाइ छ। प्रभु येशूले प्रेम, शान्ति र मुक्ति दिएको विश्वासमा क्रिश्चियन समुदायले आजको दिनलाई तीनवटै दिवसका रूपमा मनाइरहेका छन्। मानिसलाई प्रेम गरेर आएकाले प्रेम दिवस, शान्ति स्थापना गर्न आएकाले शान्ति दिवस र मुक्ति दिन आएकाले मुक्ति दिवसका रूपमा आजको दिनलाई मनाउने गरिएको हो। संसारका धेरै मानिसले मनाउने क्रिसमस डे नेपालमा भने क्रिश्चियन महासंघले 2063 सालपछि महोत्सवको रूपमा मनाउन थालेको हो। महासंघले आज केन्द्रदेखि गाउँसम्म क्रिसमस डे को अवसरमा विभिन्न कार्यक्रमहरू आयोजना गरिरहेका छन्। कार्यक्रममा सरकारका प्रतिनिधि, सरोकारवाला निकायका अधिकारी, मानव अधिकारवादी लगायतको उपस्थिति रहेको छ। महासंघले नेपालमा अहिले 30 लाख क्रिश्चियन धर्मावलम्बीहरू र 13,000 भन्दा बढी चर्च रहेको दावी गरेका छन्। तर 2078 सालको जनगणना अनुसार नेपालमा 5,12,313 मात्रै क्रिश्चियन धर्मावलम्बी रहेको तथ्याङ्क छ, जुन 2068 को जनगणना भन्दा 0.36% मात्रै बढेको हो। तर पछिल्लो समय धेरै हिन्दू र बौद्ध धर्मावलम्बीहरू धर्म परिवर्तन गरेर क्रिश्चियन धर्म अँगालेका छन्। अनेकौं प्रलोभनमा परेर ग्रामीण क्षेत्रका सर्वसाधारण क्रिश्चियन धर्म अँगालिरहेका छन्। गरिब विपन्न परिवारलाई प्रभावमा पारेर धर्म परिवर्तन गराई क्रिश्चियन धर्म अँगाल्न लगाइरहेका छन्। गाउँदेखि सहरसम्म घर घरमा पुगेर क्रिश्चियन धर्मको प्रचार अभियान चलाइरहेको छ। विद्यालयहरूलाई क्रिश्चियन धर्म प्रचारको प्रमुख केन्द्र बनाइरहेको छ। देशभरि विभिन्न ठाउँमा क्रिश्चियन धर्मावलम्बीहरूले सञ्चालन गरेको विद्यालय र चर्चबाट क्रिश्चियन धर्मको आक्रामक प्रचार भइरहेको छ। गरिब विपन्न समुदायका बालबालिकालाई अध्ययन अध्यापनमा सुविधा दिएर धर्म परिवर्तन गराइरहेको घटनाहरू सार्वजनिक भइरहेको छ। क्रिश्चियन धर्मावलम्बीको राजनीतिमा बढ्दै गएको प्रभावले शहरी क्षेत्रमा पनि विस्तार भइरहेको छ। तीन तहको सरकारको समेत लगानीमा शहरदेखि गाउँ टोलसम्म चर्च निर्माण कार्य भइरहेको छ। नेपालमा चर्चको संख्यामा उल्लेख्य वृद्धि भएको देखिन्छ। क्रिसमस डे को अवसरमा आज नेपाल सरकारले देशभरि सार्वजनिक बिदा दिएको छ। सरकारले 2063 देखि 2074 सालसम्म सार्वजनिक बिदा दिएको थियो, तर 2075 देखि 2077 सालसम्म क्रिश्चियन धर्मावलम्बीलाई मात्रै बिदा दिएको थियो। राजनीतिक रूपमा बढ्दो प्रभावले नै होला 2078 सालदेखि फेरि सरकारले सार्वजनिक बिदा दिन थालेको हो। पछिल्लो समय मुख्य शहरका प्रमुख स्थल, मल, ठूला होटल, रेस्टुरेन्टमा क्रिसमस ट्रीले सजाउने गरिएको छ भने देशभरिका पर्यटकीय क्षेत्रहरूमा क्रिसमसको रमझम बढ्दै गएको छ। नेपालमा दिन प्रतिदिन क्रिश्चियन धर्मावलम्बीहरूको सामाजिक, राजनीतिक, धार्मिक, सांस्कृतिक रूपमा प्रभाव बढ्दै गएको हो, जुन हिन्दू धर्मावलम्बीहरूको चिन्ताको कारण बनेको छ। तपाईलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गरेर बताउनुहोस्। भिडियो लाइक र शेयर गरिदिनुहोस्। यस्तै अन्य भिडियो हेर्नका लागि च्यानल सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गर्नुहोस्। हाम्रो फेसबुक पेजलाई पनि फलो गरिदिनुहोस्। धन्यवाद।